नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र रूपमा लकडाउनको बारेमा समीक्षा गर्दैछौँ। आज सातौँ दिन लकडाउनले मुलुक ठप्प भएको छ, सडक सुनसान छ र सरकार कडाइको रूपमा प्रस्तुत भएको छ र नेपाल प्रहरीले कसैलाई पनि छोडेको छैन। जोसँग पास छ उसले सवारी साधन पनि गुडाउन पाउँछ, जोसँग पास छैन सडकमा नो इन्ट्री। सबैलाई घरमा बस्नको लागि पनि म आग्रह गर्न चाहन्छु। यतिखेर हामी सबैको भलाइको लागि म देशभरिका जनताहरूलाई हात जोडेर आग्रह गर्न चाहन्छु, तपाईँहरू घरमै बस्नुहोस्, सरकारले बनाएको नियम कानुन मान्नुहोस्। सरकारको निर्णयलाई जनताले आत्मसात गरेका छन् र नेपाली नागरिक अनुशासित छन् भन्ने विश्वव्यापी रूपमा सन्देश पनि गएको छ। त्यसैले आज सातौँ दिन पनि जनता घरमै बसेर कोरोना विरुद्ध सशक्त रूपमा प्रतिकार गरिरहेका छन्। यो हामी सबैको लागि खुसीको कुरा हो। कोरोनालाई विश्वव्यापीबाट हामीले उखालेर फालिदिनुपर्छ। नेपालमा पनि कोरोनाको प्रवेश भएको छ। यतिखेर 4 जना उपचार गराइरहेका छन् र चारैजनाको उपचारमा निकै सुधार भएको धेरैले बताएका छन्। सङ्क्रमणको अवस्था कस्तो छ, उहाँहरूलाई सङ्क्रमण भइसकेपछि सरकारले के के गरिरहेको छ, आजको कार्यक्रममा हामी त्यतातिर गहिरोमा गएर समीक्षा गर्दैनौँ। आजको कार्यक्रममा हामी कोरोना रोक्नको लागि सरकारले चालेको प्रभावकारी कदमको बारेमा समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, सरकारले हिजो एउटा महत्त्वपूर्ण घोषणा गरेको थियो। सबै ज्यालादारी मजदुरहरूको लागि एउटा खुसीको प्याकेज, राहतको प्याकेज। हामीले बारम्बार भनेका थियौँ जनता जान्न चाहन्छन कार्यक्रममा। मैले बिहानदेखि बेलुकासम्म आग्रह गरेको थिएँ सरकारलाई, राहतको प्याकेज चाहियो चाहियो चाहियो। सरकारले हिजो घोषणा गरेर जनताको मन जितेको छ। म प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि राहतको प्याकेज घोषणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जनतालाई अब राहतको प्याकेज चाहिएकै छ हरेक क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा र घरमा बालमा बस्नेहरूको लागि पनि एउटा खुसीको खबर आएको छ। मैले पहिलो पटक मुख खोलेको थिएँ, भनेको थिएँ घरमा साँच्चैकै भाडामा बस्नेहरूलाई निःशुल्क गर्नुपर्छ एक महिनाको लागि भनेर भनेको थिएँ। सरकारले हिजो एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। अझ म भन्छु 2 महिनाको लागि छुट गरिदिनुहोस्, घरबेटीहरूसँग कुरा गर्नुहोस्। आगामी दिनमा पनि हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। र आज रिपोर्टर्स क्लब नेपालको स्थापना दिवस हो। सरकारको निर्णयलाई हामीले मानेर आज कुनै पनि कार्यक्रम गरेनौँ। रिपोर्टर्स क्लब नेपालको इतिहासमा, यो 22 वर्षको इतिहासमा स्थापना दिवस भव्य रूपमा मनाइन्थ्यो। देशका शीर्ष नेताहरू उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्ष चैत्र 17 गते भनेको कुरा मलाई अहिले पनि याद छ। उहाँले भन्नुभएको थियो, रिपोर्टर्स क्लब भनेको जनताको आवाजलाई बुलन्द गर्ने र आवाजविहीनहरूको आवाज बोक्ने संस्था हो भनेर भन्नुभएको थियो। र घर झगडा पनि यदि भयो भने म कहाँ आएर पनि धेरैले भन्छन् म रिपोर्टर्स क्लब गइदिउँ, प्रधानमन्त्रीको तर्क थियो। तर आज हामीले रिपोर्टर्स क्लबको कार्यक्रम जसरी मनाउनु पर्थ्यो मनाएनौँ। किन भन्दाखेरि अहिलेको अवस्थामा देश लकडाउनमा छ, हामी सबैले समर्थन गर्नुपर्छ। हामी रिपोर्टर्स क्लब नेपालको कार्यक्रम गणतन्त्र दिवसको दिन भव्य रूपमा मनाउनेछौँ। गणतन्त्र ल्याउनको लागि नेपाली जनताको ठुलो बलिदानी छ जेठ 15 गते। त्यसैले हामीसँग धेरै विषयवस्तु छन् आज। र हाम्रो देशको कुरा गर्दाखेरि, राजनीतिक विषयवस्तुको कुरा गर्दाखेरि र कोरोनाबाट विश्व आतङ्कित छ र अमेरिका र युरोप त यतिखेर महामारीको भुमरीमा फसिसकेको छ, त्यसबाट कसरी निकाल्ने विश्वमा बहस पनि जारी छ। र सीमामा यतिखेर महाकाली पारी नेपालीहरू पनि अल्पत्र परिरहेका छन्। मलाई धेरै ठाउँबाट फोन आएको छ, ऋषि धमलाजी तपाईँले बोलिदिनु पर्यो भनेर। आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छन् आजको जनता जान्न चाहन्छन कार्यक्रममा। र आज हामी महाकाली पारी अल्पत्र परेका नेपालीहरूलाई सरकारले अब कसरी ल्याउँदैछ त विशेष खुलासा गर्दैछौँ। र स्वास्थ्य सामग्रीहरू सबै आइपुगेको छ तत्कालको लागि। अब डाक्टरहरू कम्मर कसेर कोरोनाबाट सङ्क्रमित व्यक्तिहरूलाई उपचार गर्न तयार भए हुन्छ, कुनै समस्या छैन।
तर सामग्री आइसकेपछि किन विवाद भयो? त्यहाँ के भ्रष्टाचार भएको हो त? त्यहाँ के आर्थिक चलखेल भएको हो त? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र सामग्रीहरू आइसकेपछि जसरी आलोचना भएको छ, किन आयो, कसरी आयो, त्यसका पक्ष र विपक्षमा यतिखेर बहस जारी छ। चाइनाबाट आएको स्वास्थ्य सामग्रीलाई लिएर यतिखेर जुन किसिमको चौतर्फी आलोचना भइरहँदाखेरि वास्तविकता के हो त? त्यसमा साँच्चीकै अनियमितता भएको हो त? आजको कार्यक्रममा यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बीचमा स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। तर स्वास्थ्य मन्त्री भानुभक्त ढकालले राम्रो काम गर्नुभएको छ, म खुलेर प्रशंसा गर्न चाहन्छु। दिनरात उहाँले काम गर्नुभएको छ, तर वास्तविकता चाहिँ जनतालाई बताउनै पर्छ, भ्रष्टाचार भएको हो कि होइन त? यतिखेर हामी महेन्द्र प्रसाद श्रेष्ठसँग विशेष कुराकानी गर्दैछौँ। श्रेष्ठजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
स्वास्थ्य सामग्रीहरू सबै आयो चीनबाट, के के आयो ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छ।
आंशिक आएको छ। अहिले पिपी आयो, मास्क आयो, N95 mask आयो, रिएजेन्टहरू आएको छ, PCR machine आएको छ, र चाहिँ क्लोरिन भन्ने आएको छ ठुलो मात्रामा, त्यो डिसइन्फेक्टेन्ट गर्नलाई सबै ठाउँ छर्कनलाई, ग्लोभ्सहरू आएको छ। यिनी।
तपाईँले ल्याएको सामानमा चाहिँ भ्रष्टाचार भयो, अनियमितता भयो, जताततै सरकारको आलोचना भयो, तपाईँको आलोचना भयो, तपाईँ किन फस्नुभयो यो केसमा, यो मुद्दामा? सामग्री ल्याउनु भयो तर दोब्बर मूल्य तिरेर ल्याउनु भयो नि महेन्द्र श्रेष्ठजी।
ठिक छ, धन्यवाद। के गर्नु, सामान नल्याउँ? हामीले धेरै आएको छैन, 10% मात्रै पनि सामान आएको छ होइन। अब तपाईँले त्यो भन्नु सामान किन्नु भएन। अब
होइन, सामान किन्नुहोस् तर सही मूल्यमा किन्नुहोस्, किन बढी पैसा तिर्नुभयो?
टेन्डर गरेका छौँ, सुन्नुहोस्, यहाँ हामीले टेन्डर गऱ्यौँ, टेन्डर गरेर मान्छेले सस्तोमा दिन्छु भनेर आउनुभयो, ल दिनुहोस् त भन्यौँ, ल्याइदिनु भएन।
जनता जान्न चाहन्छन् अहिलेको अवस्थामा।
फेरि टेन्डर गऱ्यौँ, फेरि तपाईँहरूले ल्याइदिनुहोस् हामीलाई भन्यौँ, अहिले हामीले ल्याउनै सक्दैनौँ, अन्तर्राष्ट्रिय बजारमा छैन भने, यातायात बन्द छ भने, भनेपछि तपाईँहरूको लागि प्लेन हामीले पठाइदिन्छौँ, जापान पठाउने कि सिङ्गापुर पठाउने कि थाइल्यान्ड पठाउने कि इन्डिया, चाइना, जहाँ पनि हामीले पठाउँछौँ, तपाईँहरू सामान खोजिदिनुहोस् भनेर हामीले 2-3 टाइम दियौँ। सबै यो चाहिँ औषधि सप्लायर सङ्घलाई बोलाएर तपाईँहरूले 30 टन सामान बनाइदिनुहोस्, हामीले प्लेन पठाउँछौँ, तपाईँहरूले त्यो प्लेनबाट ल्याइदिनुहोस्, हामीले प्लेन दिन्छौँ, सरकारले प्लेन भनेर मैले मुख्य सचिव, हाम्रो गृह सचिव, पर्यटन सचिवज्यू कहाँ लगेर उहाँहरूले भेटाएँ। सचिवज्यूले ल ठिक छ, तपाईँहरूलाई आवश्यकता छ, प्लेन जान्छ, तपाईँहरू सामान जम्मा गर्नुहोस्, उहाँले सामान जम्मा गर्न सक्नु भएन। अनि फेरि हामीले त्यहाँ सूचना दिएर सबैले भेला गऱ्यौँ, कसले ल्याउन सक्छ भन्दाखेरि दुईवटा ग्रुपले हामीले ल्याउन सक्छौँ भनेर उहाँले पेस गर्नुभयो। पेस गर्नुभएपछि वार्ताको आधारमा गर्दाखेरि यो अलिकति महँगो 20%
होइन, महँगो भयो नि त, तपाईँहरूले दुईवटा ग्रुपलाई दिनुभयो, त्यसमा तपाईँको नियत खराब देखियो नि त।
ठिक छ, अलिकति सुन्नु, असाध्यै तपाईँले भने जस्तो महँगो होइन, 20% जति महँगो छ। तपाईँसँग म क्यालकुलेसन गरिदिनु,
होइन, 20% महँगो तिरेर किन सामान ल्याउने? आज हाम्रो देशमा यस्तो समस्या परेको बेलामा
अब नपाएपछि ल्याउने कि नल्याउने? अब सस्तोमा मैले त सुन्नु, त्यो मास्कमा खै दिन सकेन।
चिनले अनुदान दिन्छु भनेर तपाईँलाई भनेको होइन, भारतले चाहिँ सामान दिन्छु भनेर भनेको होइन स्वास्थ्य सामग्रीहरू।
सरकारी स्तरबाट हिजो चिनको महामहिम राजदूतले अलिकति सामान सिचुवान प्रोभिन्सको थोरै सामान दिनुभयो र उहाँले के भन्नुभयो भने केन्द्रीय सरकारले सामान किन्न सकेन, अहिले चिनमा सामान छैन, तपाईँले भने जस्तो सामान हामीले ल्याउन सकेनौँ, तथापि छिटोभन्दा छिटो ल्याउने प्रयास गर्दैछौँ भनेर हिजो चिनको महामहिम राजदूतले हाम्रो मन्त्रीज्यूलाई भन्नुभयो। सरकारले किन्न सकेका छैन, यो बुझिदिनु पर्छ सर,
होइन, दुईजनालाई तपाईँले किन आफ्नो इन्ट्रेस्ट पुरा गर्न चाहिँ सामान किन्न दिनुभयो त?
उहाँहरूले पनि किन्न सकेका छैन है, उहाँहरूले पनि प्लेन गयो होइन।
तपाईँले के के सम्झौता गर्नुभएको छ भन्नुहोस् त?
हामीले त्यही सामान अहिले जे भनेको छु त्यही सामान, जस्तो पिपी 1 लाख ल्याउने भनेको 10,000 आयो, हामीले 90,000 पिपीहरू चाहिन्छ।
पिपीमा पनि तपाईँले त कमिसन खानुभयो,
पिपीमा के छ भने हाम्रो परल मूल्य अहिले चाहिँ 1919 रुपियाँ छ। सिचुवान प्रान्तले सरकारले किनेको मूल्य 2100 रुपियाँ छ, सिचुवान प्रान्तको 2100 रुपियाँ मूल्य किनेको छ र यता जोड्दाखेरि 2500 जति सरकारी मूल्य पर्छ। सिचुवानबाट हामीले दिएको मूल्य उहाँले फ्रीमा दिनुभयो, तर उहाँहरूको मूल्य 2500 परेको छ, हामीले 1900मा किनेको छौँ, महँगो भयो।
तर जनताले भन्न थाले नि त यसपटक स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग चुक्यो, महँगोमा सामान ल्यायो, त्यसमा अनियमितता भयो, भ्रष्टाचार भयो, आर्थिक चलखेल भयो।
यो नितान्त सुन्नु, सामान ल्याएन यहाँ एकछिन कुरा,
तपाईँ जस्टिफाई गर्नुहोस् भएको छैन भनेर।
सामान एकदम धन्यवाद भएको छैन, सामान ल्याएन, सामान ल्याएन, लो बर्बाद, मान्छे मार्यो, बिरामी मार्यो, स्वास्थ्य कर्मीलाई सामान छैन तपाईँ भन्नुहुन्छ।
होइन, सामान ल्याउनुहोस् तर बढी मूल्य तिरेर सामान नल्याउनुहोस् महेन्द्रजी।
सामान हामीले किन्ने प्रयास गऱ्यौँ, सुन्नु, सामान हामीले सस्तोमा किन सस्तो दिनु पर्यो नि त सर।
ल्याउने मान्छेहरू धेरै छन्, लाइन लगाएर बसेका छन् सस्तो मन्त्रालयमा।
खै त ल्याउनुहोस् न, आजै ल्याउनुहोस्, म आजै किन्छु। मैले भन्दैछु, मैले आजै त्यो सम्झौता तोडेर आजै नयाँ सम्झौता, तर चाहिँ नि एक महिनापछि ल्याउँछु भन्न पाइँदैन, एक हप्तापछि होइन, मलाई आज भोलि चाहियो सामान, तुरुन्तै चाहियो, मैले सम्झौता तोड्छु।
तपाईँले अहिलेसम्म कति रुपियाँको सामान ल्याउनको लागि सम्झौता गर्नुभयो भन्नुहोस् ठ्याक्कै?
सम्झौता 1 अरब 24 करोडको छ, 1 अरब 24 करोडको नेपाली मूल्य सम्झौता छ।
1 अरब 24 करोडको सामान ल्याउने सम्झौता गर्नुभएको छ तपाईँले, नेपाली मूल्य।
नेपाली मूल्य सम्भवतः अहिलेको आएको सामान मलाई लाग्छ त्यही 10-12 करोडभन्दा सामान आएको छैन, आयो, अरू आएको छैन।
अहिलेसम्म 10-12 करोडको सामान आयो, अरू सामान कहिले आउँछ त जनता जान्न चाहन्छन्।
हो, त्यो सामान उहाँहरूले 3 तारिक भनेको छ, सेकेन्ड लटमा 3 तारिक।
3 तारिक सबै सामान आउँदैन 3 तारिकमा पनि सबै सामान ल्याउन सक्छ उनीहरूले 3 तारिकमा?
अब होइन, उहाँहरूले ल्याउँछु भनेर सम्झौता गर्नु।
होइन, ल्याउँछु त भनिरहेको छ, तर ल्याउन सक्ने आधार देख्नु भएको छ महेन्द्रजी?
अब उहाँहरूको प्लेन 2 तारिक जान्छ, 3 तारिक सामान आउँछ, 3 तारिक हामीले दिन्छौँ।
यदि आएन भने 3 तारिक तपाईँ के गर्नुहुन्छ?
होइन, आएन भने अहिलेलाई हामीले पुग्ने सामान छ, अरू सामान पनि खोज्दैछौँ।
तपाईँहरूलाई पुग्ने सामान छ अहिले?
होइन, एक हप्ताले पुग्छ, 1-2 हप्ताले पुग्ने सामान छ।
त्यसो भए त्यत्रो पैसा किन तपाईँले खर्च गर्नुभयो?
यो त कस्तो छ भने तपाईँलाई अब साह्रै बन्द छ, तपाईँलाई 2 दिन पुग्ने चामल छ भनेपछि तपाईँ त्यो खाने कि नखाने भन्ने हुन्छ कि।
त्यो अप्ठ्यारो अवस्थामा देश परेको छ। चौतर्फी कोरोना भाइरसको विरुद्ध जनता एक भएर जानुपर्ने बेलामा किन हाम्रो देशमा कमिसनको मात्रै चलखेल हुन्छ, आर्थिक लाभको मात्रै कुरा किन हुन्छ, जहाँ पनि भ्रस्टाचार किन हुन्छ? यो जनताको प्रश्न हो महेन्द्रजी।
यो आँखा हेर्ने आँखा भयो, सोचाइ भयो, होइन। पहिला हिजोसम्म मैले दिन सक्दैन भन्नेले पनि आज होइन मैले चाहिने म अवसर पाइनँ भनेर उहाँले सही गरेको छ, मैले दिन सक्दैन भनेर सही गरेको गएको छ। उहाँहरूको सबैले हामीले ल्याउन सकेनौँ भनेर सही गरेको कागज मसँग छ। अनि आज मैले सस्तो र महँगो भन्ने कुरा हुँदैन। तपाईँले अहिले हिजोको 5 रुपियाँको मास्क सुन्नु न, 3 महिना अगाडि 5 रुपियाँ पाउने मास्क अहिले बजारमा किनिदिनुहोस् न, म 25 रुपियाँ तिर्छु, पाइन्छ?
त्यो त कालोबजारी हो नि त, त्यसो गर्न पाइन्छ?
पाइएन नि त। नपाएपछि के?
होइन, 5 रुपियाँको मास्कलाई के 25 रुपियाँ तिरेर जनताले किन्ने अहिले? तपाईँको भनाइ त्यही हो।
त्यही पनि पाएको छैन, त्यही पनि पाएको छैन, पाएको छैन।
त्यो त तपाईँहरूको काम होइन रोकथाम गर्ने, अनुगमन गर्ने, सरकारले एक्सन गर्ने, कारवाही गर्ने, जथाभावी जे पनि गर्ने,
होइन, रोकथाम भने के? नेपालमा उत्पादन, यहाँ कुरा सुन्नु, नेपालमा एकदम तपाईँले राम्रो कुरा गर्नु, नेपालमा उत्पादन हुँदैन है। यो पिपीहरू चाइनामा उत्पादन भयो, सुन्नु यहाँ, चाइनामा उत्पादन भयो, चाइना सरकारले जे रेटमा किनेको छ त्योभन्दा अलिकति सस्तो केही सामान, केही सामान अलिकति महँगो, अनि इन एन्ड एभरेज 20% महँगोमा हामीले किनेका छौँ।
के जथाभावी जे पनि गर्नु मिल्दैन है महेन्द्रजी।
सम्झौता भएको छ, पुरा पेमेन्ट भएको छैन, सामान पुरा आएको छैन, हामी प्रक्रियामा छौँ। त्यसकारण जनतालाई जानकारी गराउनुपर्छ भनेर हामीले गरेको सम्झौता तुरुन्त चाहिने हामीले वेबसाइटमा राखिदियौँ, सार्वजनिक गऱ्यौँ। अनि तपाईँले थाहा पाउनुभयो महँगो सस्तो भन्ने कुरा
होइन, सार्वजनिक गर्नुभयो, वेबसाइटमा राख्नुभयो, तर जनता त्यसबाट सन्तुष्टि व्यक्त गरिरहेको छैन, असन्तुष्टि छ जनतामा।
होइन। जनता खुसी छन्, सामान आउँदैछ।
जनता कसरी खुसी छन्?
सुन्नुहोस्, तपाईँले भने तपाईँलाई पनि फोन आएको छ, मलाई पनि फोन आएको छ, जनता अहिले खुसी छन्, सामान आउँदैछ, स्वास्थ्य कर्मीहरू खुसी छन्, सामान आउँदैछ।
दोबर मूल्य परेको छ सामानमा। मलाई धेरै फोन आएको छ, जनता खुसी छन्, जताततै आलोचना भएको छ, सरकारले यस्तो बेला पनि भ्रस्टाचार गर्यो।
एकदम बिल्कुल गलत, यो संस्थागत रूपमा आलोचना हो है, नत्र चाहिँ तपाईँले भन्नुहुन्छ भने सामान अहिले अलिकति महँगो छ, अहिले त सहिलो छ, अहिले तपाईँको मान्छे अमेरिका छ, बेलायत छ, तपाईँ त अन्तर्राष्ट्रिय मान्छे पनि हो, फोन गर्नुहोस्, अहिले सामान कहाँ पाउँछ? अहिले लन्डनमा फोन गर्नुहोस् एउटा नेपालीलाई, उसले बाहिर एउटा थर्मोमिटर किन्न पाइरहेको छैन, छैन सामान।
अब जनतालाई तपाईँहरूले औषधि चाहिन्छ, उपचार गर्नुपर्छ, त्यो दायित्व जिम्मेवारी सरकारको, तर पनि महँगोमा सामान ल्याउनु भयो क्या, अत्याधिक महँगो, अत्याधिक मूल्य वृद्धि क्या,
सकेसम्म सस्तोमा ल्याउनु पर्छ, एकदम अत्यधिक छैन कि मैले तपाईँले भने नि, सुन्नु न, चाइना सरकारले 2500 रुपियाँ तिरेको पिपी हामीले 1900 रुपियाँमा किन्यौँ, त्यो त अलिकति सस्तो छ।
अत्याधिक महँगो भएको छ क्या, धेरैले भनेका छन्।
चाइना सरकारले 400 रुपियाँमा पठाएको पिपी, त्यो मास्क N95 mask हामीले 800 रुपियाँ हालेका छौँ, त्यो डबल भएको छ होइन। तर सुन, N95मा डबल भएको छ, मार्केटमा पाइयो भनेको छ, होइन न।
होइन, मास्कमा त तपाईँले डबल रुपियाँ हाल्नुभयो नि त, डबल पैसा पऱ्यो नि त, त्यो डबल किन गर्नुभयो त मास्कमा?
त्यस कारण मैले त्यही भन्दैछु,
के कारणले डबल भयो भन्नु त मास्कमा? 1 2 3,
त्यो त के भने ठेकदारले पेस गरेको, सप्लायर पेस गरेको रेटमा हामीले सम्झौता गर्दाखेरि उनी कुनैमा कम छ, कुनैमा बढी छ। 19वटा आइटम हामीले किन्दैछौँ, त्यसमा 10वटा 11वटा आइटम हाम्रो बजार मूल्यभन्दा उहाँले अलिकति कम मूल्य हालेको छ, 8वटा आइटममा अलिकति बढी मूल्य हालेको छ है। अनि एन एभरेज 20% महँगो परेको छ। मैले त्यो तपाईँले पटक पटक भनेको छु, हाम्रो इस्टिमेटेड कस्टमा 20% एक्सपेन्सिभ छ, त्यो त भनेकै छौँ, महँगो परेको छ होइन।
त्यो त गलत भयो नि त महेन्द्रजी।
गलत यस अर्थमा भयो होइन, गलत भयो भने म किन्दैन।
त्यसरी हामीले महँगोमा सामान ल्याउनु उचित छ, सामान चाहिन्छ
तपाईँ ए धमला सर नमस्कार, मैले तपाईँलाई अनुरोध गर्छु, गलत छ नकिन भन्नुहोस्, आज म सम्झौता तोड्छु, जम्मा मैले 10 करोड किन्दैछु।
होइन, किन्नुहोस् तर महँगोमा नकिन्नुहोस्।
सस्तोमा पाउनु ए सर पाउनु पर्यो नि, ल उपलब्ध गराइदिनुहोस्, पाउनु पर्यो।
जनतालाई ढाड सेक्ने काम नगर्नुहोस् है, गरिब जनतालाई। जनताबाट उठेको करबाट तपाईँले जथाभावी गर्न पाउनुहुन्न है।
मैले किन पाउनु पर्यो? सरकारले किन पाउनु पर्यो? चाइना सरकारले मैले किन्न सकिनँ।
अन्य विकल्प थिएन तपाईँसँग, सरकारसँग।
विकल्पहरू सबै प्रयोग भएको छ। विकल्पहरू सरकारी स्तरमा भारतलाई अनुरोध गर्यो, कतारलाई अनुरोध गऱ्यौँ हामीले, सिङ्गापुरलाई अनुरोध गऱ्यौँ हामीले, चाहिँ अनुरोध गऱ्यौँ, यो युएसएड भन्ने संस्थालाई अनुरोध गऱ्यौँ, सरकार टु सरकार, G to G China सरकारलाई अनुरोध गरियो। हिजो महामहिम राजदूत चाइनाको राजदूतले स्वास्थ्य मन्त्रीलाई आएर भन्नुभयो केन्द्रीय सरकारले किन्न सकेका छैन, प्रायोरिटीमा अरू देशहरू पनि पर्यो, म जति सक्यो चाँडो ल्याउने प्रयास गर्छु भनेर हिजो बोल्नुभएको छ। तपाईँले भिडियो टेप चाहिन्छ म दिन्छु। चाइना सरकारले अब किन्न सकिरहेको छैन अनुदान दिने कुरा। समस्या छ, समस्या छ।
तर महेन्द्रजी, तपाईँलाई थाहा छ, समाचार बाहिर आइसकेपछि, तपाईँहरू यसमा फसिसकेपछि, दोबर मूल्यमा सामान ल्याइसकेपछि कतिपय व्यक्तिहरू, नागरिक समाजका उगाहरू र चीनबाट एकजना व्यापारीले पनि भन्नुभएको छ, त्यहाँ 20 वर्ष बसेर काम गरेको नवीन विकलाई तपाईँ चिन्नुहुन्छ, उहाँले म त फ्रीमै सामान ल्याइदिन्छु 7 दिनपछि भनेर भन्नुभएको छ, घोषणा गर्नुभयो।
चिन्छु, राम्रोसँग चिन्छु। मैले भने तपाईँले सामान ल्याइदिनुहोस्, हामीले त्यहाँ प्लेन पठाउँछु भनेको छु।
नेपाललाई चाहिएको सामान के के छ एनआरएन ल्याइदिन्छन्,
मैले पठाउँछु।
प्लेन पठाउनुहोस्।
ल ल उहाँले बोलेको कुरा पुरा होस्, उहाँले बोलेको कुरा पुरा होस्।
फ्रीमा सामान ल्याउने मान्छे हुँदा हुँदै तपाईँहरूले अर्बौँ रुपियाँ किन खर्च गर्ने? 1 अर्ब 20 करोडको सामान ल्याउनु भयो,
हो, अहिले ल्याएको छैन, ल्याउने सम्झौता भएको छ। 1 करोड अरबको ल्याइएला, 1 करोड 20को ल्याइएला अथवा कमको ल्याइएला, सम्झौता त्यति भएको छ।
सम्झौता भएको छ। अहिलेसम्म तपाईँले ल्याएको सामानमा तलमाथि भएको छैन, अनियमितता भएको छैन, भ्रस्टाचार भएको छैन, दोबर मूल्य मात्रै तिर्नुभयो।
छैन, छैन, बिल्कुल भएको छैन। दोबर होइन, मास्कमा दोबर तिरेको छ, कुन मास्क पनि फेरि इन्ट्री पनि भएको छैन, कतिपय कोही आइपुगे पनि छैन कि सामान फेरि तपाईँले भने जस्तो डबल तिरेको सामान फेरि आइपुगे पनि छैन कतिपय कुरा।
मास्कमा चाहिँ
त्यसमा मैले भनेको छु कसैले ल्याइदिनुहुन्छ भने म त्यो आजै सम्झौता तोड्छु।
प्लेन लिएर जानुहुन्छ तपाईँ चिनमा। नवीन विकलले भन्नुभएको छ, मसँग फोन गरेर ऋषि धमलाजी म सामान लगिदिन्छु, स्वास्थ्य मन्त्रीलाई भनिदिनुहोस्, महेन्द्र प्रसाद श्रेष्ठजीलाई भनिदिनुहोस्, म एक हप्ताभित्रमा फ्रीमा सामान नेपाल पुर्याइदिन्छु भन्नुभएको छ।
प्लेन दिनु तपाईँले भने ल उहाँले बोले कतिको पुग्छ, एक हप्ता हामीले पठाउँ न। सामान त धेरै चाहिन्छ कि सर, सामान 1 अरब होइन, यहाँ हामीले 10 अरबको सामान चाहिन्छ।
तपाईँलाई 10 अर्बको सामान चाहिन्छ।
हामीले यो त केही पनि होइन, यो त टोकन हो। तपाईँले के बुझ्नुहोस् भने रोगको जुन भयावह छ, यो भयावहमा हामी जित्न सक्यौँ होइन। नेपाल अहिलेसम्म जितिरहेछ। हामीले के भने हाम्रो जुन रणनीतिहरूले काम गरिरहेछ, ठुलो महामारीमा छैनौँ, लेभल 1मै छौँ हामी, नितान्त सुरुको अवस्थामा छौँ। यही कायम गर्न सक्यौँ भने तपाईँले पनि बधाई, तपाईँले असाध्यै धेरै जनता चेतनामा मलाई लाग्छ धेरैचोटि कोभिडको विषय लिनुभएको छ, हामी सबैले बधाई दिनुपर्छ। हामी त्यहीमा रहौँ, पशुपतिनाथसँग त्यही अनुरोध छ। नत्र यदि इटली इरानको जस्तो भयो भने हामीलाई त 10 अरबको सामान पनि कम हुन्छ।
कोरोना भाइरसबाट नेपालीहरू सयौँजना सङ्क्रमित होलान्, तर कसैलाई पनि केही नहोस् भन्ने हाम्रो चाहना हो नि त।
एकदमै हो।
सङ्क्रमित हुँदैन, कसैको मृत्यु त हुँदैन,
सकभर सङ्क्रमित नहुन्, सङ्क्रमित भएपछि अरूलाई केही नहोस्, नफैलियोस्, हामी सबैको चाहना
सबैको चाहना हो। त्यो चाहना पुरा गर्नको लागि तपाईँको पनि महत्त्वपूर्ण भूमिका छ। जनताको चाहना अनुसार तपाईँले काम गर्नु पर्यो। सामानहरू, डक्टरहरूलाई सेवा सुविधा पनि चाहिन्छ, मैले बारम्बार भनेको छु। हतियार पनि दिनु पनि डक्टरलाई उपचार गर्नको लागि।
पर्यो पर्यो पर्यो।
त्यसमा तपाईँहरूले अब PCR किट्सको चाहिँ तपाईँहरूले कति मूल्य तिर्नु भएको छ, ठ्याक्कै मूल्यको कुरा गर्दैछु म।
पिसिआरको दुईवटा छ, एउटा $52 तिरेको छ होइन। त्यो चाहिँ नि हाम्रो जुन अहिले रिएजेन्ट जसले जुन प्रयोग भइरहेको छ, आज भोलि जुन जाँच भइरहेछ त्यसलाई हामीले $52 तिरेका छौँ। त्यो भनेको हाम्रो नेपालमा अहिले अस्ति पनि हामीले 2000 किट किनेका छौँ, त्योभन्दा अलिकति सस्तो हो यो $52, थोरै सस्तो हो। अर्को चाहिँ नि $38 किनेको छ कम्बो, त्यो अहिलेसम्म हामीले किनेको थिएनौँ, त्यो नयाँ मेसिनको लागि आएको छ
$38मा त तपाईँले धेरै महँगो गर्नुभयो नि त।
होइन। यो चाहिँ नि नयाँ
8 देखि 14 डलर पर्छ, तथ्याङ्क बाहिर आएको छ, म तपाईँलाई देखाइदिन्छु।
खै अब त्यो होइन, हामीले किने
8 देखि 14 डलरमा आउँछ, तपाईँले $38 किन किन्नुभयो
होइन, कहीँ आउँछ होला।
PCR किट्समा?
हाम्रो मार्केटमा काठमाडौँमा हामीले किनेको पहिला किनेको भन्दा यो अलिकति सस्तो छ,
अझ अलिकति सस्तो छ, यत्रो पैसा हाल्दा पनि।
सस्तो छ, सस्तो छ। यो चाहिँ नि महामारी जुन बेला भयो जनवरी 23मा, जनवरी 27देखि हामीले 26देखि हामीले क्लिनिक हाम्रो ल्याब सुरु गऱ्यौँ, त्यही बेला किन्दाखेरि हामीले $52 भन्दा अलिकति महँगो हालेको छ।
थर्मोमिटरमा तपाईँले कति रुपियाँ तिर्नुभयो? मूल्यको कुरा गर्दैछु म, ठ्याक्कै भन्नुहोस्,
थर्मोमिटर अहिले एउटा पनि आएको छैन। त्यो मूल्य होइन होइन, तपाईँले थर्मोमिटर आज हामीले 2000 थर्मोमिटर किन्ने भने एउटा पनि आएको छैन थर्मोमिटर
कतिमा चाहिँ ल्याउने सम्झौता गर्नुभएको छ भन्नुहोस् न। होइन, ल्याउँदै हुनुहुन्छ नि त, थर्मोमिटर चाहिन्छ नि त।
होइन। तपाईँले मैले के भनेको छु त्यसको मूल्य सबै मलाई कण्ठ छैन होइन।
अनि थर्मोमिटरको मूल्य तपाईँलाई थाहा छैन?
थर्मोमिटर
तपाईँहरूले तिर्नु भएको छ $65, तर मूल्य कति छ मार्केटमा थाहा छ तपाईँलाई?
$65
25 देखि 30 डलर छ।
ठिक छ, त्यो आएकै छैन।
यत्रो तलमाथि किन गर्नुभयो महेन्द्रजी?
ल मलाई $25 उपलब्ध गराइदिनुहोस् आज।
बाहिर आएको तथ्याङ्क तपाईँले राम्रोसँग अध्ययन गर्नुहोस् न।
ल मलाई एक हप्तामा मैले त्यो आजै मैले त्यो सम्झ मैले भनिनँ नि सामान आएको छैन, थर्मोमिटर एउटा पनि आएको छैन हिजो।
त्यो त म सहिलेरी त्यो सम्झौता हटाउन सक्छु नि, म सस्तो पाएँ भन्न सक्छु।
त भन्न सक्नुहुन्छ?
खै त अब 3 दिन भयो मैले मागिरहेको छु, कसैले दिँदैन।
किनभने सस्तोमा सामान ल्याउनुहोस् क्या, पहल गर्नुहोस्।
सस्तोमा ल $25 मैले दिनुहोस्, मैले चाहिँ 10,000 थर्मोमिटर तुरन्तै किन्छु।
अनि गगल्सको कति पार्नुभयो तपाईँहरूले मूल्य?
गगल्स पनि आएको छैन।
होइन, तर पनि तपाईँले सम्झौता गर्नुभएको छ गगल्सको कतिमा ल्याउँदै हुन्छ ठ्याक्कै भन्नुहोस् न मलाई।
गगल्सको सम्झौता $18 भएको छ।
$18मा, तर 3 देखि $8 पाइन्छ। तथ्याङ्क मसँग छ, मूल्यको कुरा गर्दा
ठिकै छ, त्यो कहीँबाट आयो होला तथ्याङ्क होइन। तपाईँ महँगो 3-4वटा आइटम यही हो, यो महँगो आइटमको तथ्याङ्क लिनु, तर गगल्स एउटा पनि आएको छैन। त्यो पनि फेरि भन्नु न, तपाईँ $8 उपलब्ध गराइदिनुहोस्, म त्यो सम्झौता आजै भङ्ग गर्छु, भङ्ग गर्छु।
भङ्ग गर्नुहुन्छ?
ल उपलब्ध गराइदिन्छु,
किनभने तपाईँलाई थाहा छ कति डलर फरक पऱ्यो हेर्नुहोस् त।
भङ्ग गर्छु। आजै उपलब्ध, भोलि उपलब्ध गराइदिन्छु, भङ्ग गरिदिन्छु। आज कसैले उपलब्ध गराउँछ म $18 हाल्छु फेरि त्यसलाई, किन आजै चाहिएको छ कि आज पठाउन सकिनँ मैले।
धेरै मूल्यहरूमा तपाईँहरू चुक्नु भएको छ क्या, धेरै सामग्रीहरू तपाईँले ल्याउनु भएको छ।
छैन, यही तपाईँले भनेको 4वटा सामान यहीमा म अलिकति बजार मूल्यभन्दा माथि छ,
यसमा तपाईँहरूले छ नि बजारको भाउभन्दा बढी पैसा तिर्नुभयो, त्यो कुरा रियलाइजेसन गर्नुहोस्।
कुनैमा कम छ, मैले भने कुनैमा कम छ, कुनैमा बढी छ, एभरेजमा 20% बढी छ, 20% बजार मूल्यभन्दा बढी छ।
तपाईँ कमी कमजोरी भयो भनेर भन्नुहोस् न जनतालाई।
तपाईँलाई अहिले म कागज त्यो हिसाबै दिन्छु सबै, 20% बढी छ।
त्यसो भए तपाईँले ल्याएको सामानमा चाहिँ धेरै किसिमको मूल्यमा तलमाथि छ, त्यो मूल्य सच्याउनको लागि तपाईँहरू तयार हो अब?
होइन, सम्झौता हामीले गरिसकेका छौँ होइन।
होइन, सम्झौता तपाईँहरू तोड्ने कि नतोड्ने? अब
सम्झौता तोडेर समस्या समाधान हुन्छ तोड्ने
बढी मूल्य तिरेर सामान ल्याउनुभन्दा त सम्झौता होइन।
होइन, समस्या समाधान गरेर तोडेर
तपाईँ भन्नुहोस् न ल, आज तपाईँलाई थाहा छ सामान चाहिन्छ है, मैले महेन्द्रजी म बारम्बार भन्छु यी सबै सामानहरू चाहिन्छ।
तपाईँले दुईवटा कुरा हो के, सामान पनि चाहिन्छ, सस्तोमा किन, सस्तोमा पाउँदैन,
होइन, सामान चाहिन्छ तर होइन सस्तोमा किन्नुपर्छ, होइन सस्तोमा किन्नुपर्छ, बढी मूल्य तिर्न पाइँदैन।
एकदम पाउनु पर्यो नि त। सप्लायरले म सस्तोमा ल्याउँछु, ल्याइदिनु पर्यो। हामीले सम्झौता गऱ्यौँ, ल्याइदिएनन्, खै त ल्याइदियो
अब तपाईँ भन्नुहोस्, यी सामानहरूमा तपाईँले कति मूल्य हाल्नु? ल हेर्नुहोस्, मैले ल्याएको छु यी सामानहरूमा यति मूल्यमा चाहिँ सामान आउँछ सर, तपाईँ यसमा सहमत हुनुहुन्छ महेन्द्रजी? मैले पनि लेखेर ल्याएको छु नि, प्रमाणहरू ल्याएको छु नि।
होइन। ठिक छ, तपाईँले ल्याएको कुरामा कुनै मलाई केही पनि छैन, तर मैले तपाईँलाई अघि नै भनिहालेँ ओभरअल
यी सामानहरूको कुरा तपाईँ सबैको मूल्य हेर्नुहोस् त कति बढी छ।
होइन, तपाईँले 9वटा आइटम लेख्नुभयो, मसँग 19वटा आइटम हो, सस्तो आइटम यहाँ लेख्नु भएको छैन होइन।
होइन, मैले त जति तपाईँहरूले महँगो तिर्नु भएको छ त्यसकै बारेमा बहस गरिरहेको छु नि त, सस्तो आइटमको मैले किन लेख्ने?
महँगो महँगो मात्रै ल्याउनु भयो, ठिक छ। मैले तपाईँलाई विनम्र अनुरोध के भनेको भने, यो सस्तो दिने मान्छे कोही हुनुहुन्छ भने हामी तुरुन्त आउनुहोस् होइन, सम्झौता हामी तोड्छौँ,
आजैबाट तपाईँ सम्झौता तोड्नुहुन्छ? यसो भए सस्तोमा आयो भने मान्छे लिने, यदि सस्तोमा ल्याउने मान्छे आयो भने तपाईँ सम्झौता तोड्नुहुन्छ।
तोड्छु म अहिले तोड्छु, सस्तोमा ल ल्याइदिनुहोस्। एकदम मलाई सामान अहिले मलाई भित्रिनु पऱ्यो कि मलाई सप्लाई गर्नुपर्ने छ। आज हेलिकप्टर गयो, पुरा सामान पठाउन सकिएन, आज गाडी गइरहेछ, पुरा सामान पठाउन सकिरहेको छैन। मान्छेले सामान पठाएर ढुक्क बनाउनु पऱ्यो नि स्वास्थ्य कर्मीलाई, मेरो सबै छ, म सुरक्षित छु होइन, स्वास्थ्य कर्मी सुरक्षित छ, बिरामीहरू सुरक्षित छ, अस्पतालमा आएपछि बिरामीको जाँच हुन्छ, जनताले त्यो ढुक्क बनाउनु परेन, जनतालाई त्रासमा राख्ने
अनि जनतालाई त्रासमा राख्ने होइन, जनतालाई ढुक्क बनाउनुपर्छ। सरकारले उपचार गर्दैछ, डाक्टरहरू आउँदैछन् होइन, विभिन्न किसिमको सुविधा चाहिन्छ, इक्विपमेन्ट चाहिन्छ डाक्टरहरूलाई।
चाहिन्छ।
हतियार बिना कोही पनि मैदानमा जान सक्दैन, उपचार गर्न सक्दैन। तर त्यसमा गलत काम गर्नु भएन, नियत खराब हुनु भएन।
बिल्कुल यसमा कुनै नियत केही फेला पार्नुभयो भने मैले तपाईँलाई बारम्बार भनेको छु, कुनै पनि सजाय भोग्न महेन्द्र प्रसाद श्रेष्ठ तयार छ। महेन्द्र प्रसाद श्रेष्ठ भाँडा, मलाई भ्रष्टाचार गर्नु छैन, भ्रष्टाचारको पत्ता लगाउनुहोस्, खोजी गरिदिनुहोस्।
यसमा भ्रष्टाचार भएको रहेछ भने
महेन्द्र प्रसाद श्रेष्ठले 1 रुपियाँ खाएको प्रमाणित खोजिदिनुहोस्, मैले विनम्र अनुरोध गर्छु। म भाँडा माझेर खान्छु, यो भ्रष्टाचारको 1 रुपियाँ मलाई चाहिएको छैन सर। मेरो जीवन हेर्नुहोस्, मेरो सबै हेर्नुहोस्, मलाई 1 रुपियाँ कहीँ पनि जिल्लाको मेरो कहीँको अनुभव हेर्नुहोस् है, म आफू भाँडा माझेर खान्छु।
1 अर्ब 20 करोडको सामान ल्याउँदाखेरि तपाईँहरूलाई कति प्रतिशत कमिसन प्राप्त भयो?
होइन, एउटा जिम्मेवारीको हिसाबले 1 अरब 10 अरब किन्नुपर्ने हुँदो रहेछ है। मलाई यो जिम्मेवारीमा म यहाँ मलाई कमिसन चाहिएको छैन, मैले कुनैसँग 1 रुपियाँ मलाई कमिसन चाहिएको छैन, कमिसनको लागि कसैसँग मैले कुनै बिजनेस गरेको छैन है।
त्यसमा तपाईँहरूलाई त कमिसन आयो होला नि त।
तर जनतालाई सुपथ मूल्यमा सामानहरू चाहियो। अहिलेको मलाई च्यालेन्ज भनेको कुरा सामान मैले अस्पताललाई दिनु पर्यो
होइन, अस्पताललाई सामान दिनु पर्यो, त्यो दायित्व र जिम्मेवारी महेन्द्र श्रेष्ठकै हो। तर पनि बढी मूल्य तिरेर ल्याएको सामानले जनताले त प्रश्न उठान गर्छ नि त, जताततै यतिखेर प्रश्नहरू उठेको छ नि।
एकदम। त्यसकारण जनताबाट प्रश्न उठोस् भनेर नै हामीले यो नेटमा हालिदियो हो, न त सम्झौता गरेर हाल्ने कुरा थियो। यो सामान किनिसकेपछि मैले भने होइन, यो कुरा जनताले सचेत गराउनुपर्छ, हामी सार्वजनिक गर्नुपर्छ भनेर हामीले नेटमा हाल्यौँ।
अस्वस्थ प्रतिस्पर्धा भयो, स्वस्थ प्रतिस्पर्धा भएन।
होइन,
तपाईँहरू प्रक्रियामा जानु भएन, टेन्डरमा जानु भएन।
होइन, मान्छेले
तपाईँले आफ्नो गोजीको मान्छेलाई चाहिँ काम दिनुभयो, जिम्मेवारी दिनुभयो, सामानले भन्नुभयो।
होइन, यो बिल्कुल गलत कुरा। मान्छेले गलत बोल्नु हुँदैन। 30 जना मेजर सप्लायरहरू आएर हामीले सक्दैनौँ भनेर हात उठाएर जानुभएको छ। पछि उहाँहरूकै अगाडि हामी 7 जना जो जसले अलिअलि इच्छा व्यक्त गर्नुभयो उहाँहरूलाई हामीले राख्यौँ, सार्वजनिक सूचना जाहेर गऱ्यौँ। 30 जना बसेको बेलामा जो जसले म सक्छु भन्नुभयो, अनि ल सक्छु भन्नेहरू बस्नुहोस् भन्यौँ, उहाँहरूसँग छलफल गऱ्यौँ। ल तपाईँको मूल्य त्यो बेलुकीको 4 बजिसकेको थियो, तपाईँको मूल्य 7 बजेसम्म हामीले नेटमा पठाइदिनुहोस्, तपाईँसँग हामीले किन्छौँ भन्दा जम्मा दुईटाले मूल्य पेस गर्यो। अनि गर्ने के? अनि त्यो मूल्यमा हामीले बार्गेनिङ गऱ्यौँ, तिमीले घटाउ भन्यौँ, योभन्दा घटाउन सक्दैन भन्यौँ, अब हामीले तुरुन्तै चाहिएको छ, ल ठिक छ भने हामीले सही गऱ्यौँ। त्यो त तपाईँले भने जस्तो ट्रिपल चौपल त्यो होइन, के छ भने 20% ओभरअल किन्यौँ भने महँगो छ बजार मूल्यभन्दा।
बजार मूल्यभन्दा 20% मात्रै बढी तिर्नुभयो तपाईँले।
हामीले पहिला किने, अहिलेको बजार मूल्य भन्नु भएन, पहिला जुन थियो नि यो महामारी फैलिनुभन्दा अगाडिको मूल्य भन्नु, अहिलेको छैन।
अहिलेको कुरा गरेको मैले।
अहिलेको मूल्य त बढेको छ। अहिलेको मूल्य तपाईँले हेर्नुभयो भने त्यो चाहिँ 20% भन्दा पनि अझ तल छ। अहिले मूल्य बढेको छ। तपाईँले अहिले चाहिँ मैले बिल भने नि, हिजो सिचुवानबाट जुन बिल आयो, पिपिई हामीले 1900 रुपियाँ गर्दाखेरि महँगो तिरेको, पहिला हामीले 1300मा किनेको छ, त्यो पिपिई 1350 किनेको छ, अहिले ठेक्कामा 1900 आयो। यो महँगो भयो भनेर हामी आत्तिएका थियौँ, तर सिचुवानबाट आएको जुन छ त्यो चाहिँ 130 आरएमबी भनेको त 2100 उनीहरूको पऱ्यो, यातायात जोड्दाखेरि त्यो 2500 पऱ्यो।
तर चाइनिज सामान विश्वसनीय हुँदैन, भरपर्दो हुँदैन भन्नेहरू पनि छन् नि। अन्तर्राष्ट्रिय मापदण्डलाई तपाईँले हेर्नु भएको छ नि। यी सामानहरू सबै तपाईँहरूले जसरी खरिद गर्नुभएको छ नि, चिनबाट ल्याउने भनेर निर्णय गर्नुभयो, कति सामान आइसक्यो, अब आउन बाँकी छ, यी सबै सामानहरू उपयुक्त छन्, राम्रा छन्, मापदण्ड पुर्याएको छ, मापदण्ड पर्छ।
एकदम उपयोग। त्यो अहिले सुन्नुहोस्, अहिले के हो भने चाइनिज सामान तपाईँले एउटा, म चाइना लामो एकदम म चाइना लामो समय बसेँ, त्यहाँ जति डुप्लिकेट सामान संसारमा बन्दैन। हेर्नुहोस्, त्यहाँ नोट 50% नोट डुप्लिकेट छ चाइनामा है।
अनि त्यस्तो डुप्लिकेट सामान चाहिँ उत्पादन गर्ने देशमा तपाईँले किन सम्झौता गर्नुहुन्छ?
त्यसकारण यहाँ कुरा सुन्नु, त्यसपछि चाइनिज सामानले युरोपियन बजारमा केही नकारात्मक प्रभाव पार्यो। त्यो भइसकेपछि अहिले प्लेनमा, अहिले त्यहाँको कस्टममा 19वटा मात्रै कम्पनीलाई रेजिस्टर गरेको छ र 19वटा कम्पनीको मात्रै सामान आएको छ। तपाईँलाई कम्पनीको नाम चाहिन्छ अहिले दिन्छु मैले। त्यसका 19वटा बाहेक 20औँ नम्बरको कम्पनीको सामान उसले इन्ट्री नै गर्दैन, हामी पनि इन्ट्री गर्दैनौँ। तपाईँले म अहिले त्यो 19वटा कम्पनी दिन्छु। त्यस कारण यहाँ जति पनि सामान आएको छ त्यो 19वटा कम्पनीभित्रको छ। त्यो
9वटा आइटममा चाहिँ तपाईँहरूले महँगोतिर ल्याउनु भएन, मैले तपाईँलाई दिएको छु नि आज नामहरू।
होइन, महँगो छैन, तपाईँले दिएको
यसमा चाहिँ तपाईँहरू आज बढी मूल्यतिर ल्याउनु भयो यी 9वटा सामान। त्यो कुरा तपाईँले स्वीकार्नुहुन्छ नि आज महेन्द्रजी?
होइन, यो 9वटा होइन, दुईवटा। तपाईँको यसमा दुईवटा झिक्नु, 7वटा महँगोमा छ।
दुईवटा कुन कुन छ कि?
दुईवटा यो जुन पिसिआरको छ नि, पिसिआरको त हामीले बजार मूल्य पहिले नै बढीमा किनेको छ, बजार मूल्य पहिले नै बढी छ होइन, त्यति हो।
त्यसो अर्को
यो पिसिआरको दुइटै कम्बो र त्यो दुइटै
अरूमा चाहिँ तपाईँले बढी मूल्यतिर ल्याउनु भयो 7वटा सामान।
अरू अरू अनि अलिकति बढी छ, त्यो बढी छ, बढीलाई मैले बढी छैन भनेर त कहाँ गोजीबाट दिने होइन, बढी छ।
स्वास्थ्य मन्त्रालय विवादमा पऱ्यो नि पछिल्लो समय, किन के कारणले महेन्द्रजी?
मन्त्रालय विवादमा छैन, मन्त्रालयले राम्रो काम गरिरहेछ भनेको छ, अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा राम्रो भनेको छ।
तर जताततै आलोचना भएको छ मन्त्रालयको, मन्त्रीको आलोचना गर्न थाले मान्छेले।
तपाईँ अहिले हेर्नुहोस्, होइन तपाईँले अहिले जेनेभामा सोध्नुहोस्, स्वास्थ्य मन्त्रालयले विगत यो रोगको लागि धेरै राम्रो, हामी पहिलो देश हो रिपोर्ट गर्ने, कन्टिन्युस हामीले रिपोर्ट गरिरहेको छ है। हामीले जुन सर्भिलेन्सको कामहरू गरिरहेका छौँ त्यो काम देखेर विश्व स्वास्थ्य सङ्गठन खुसी छ है। त्यसपछि अरू जनताहरू पनि खुसी हुनुहुन्छ। यहाँ त के भने कसैले उचाल्ने पछार्ने मान्छेहरूले चित्त बुझे नबुझ्या हो। त्यसकारण मैले के भनेको छु भने गल्ती छ जनताको पैसा, म जनताको मान्छे हो नि होइन, त्यसकारण गल्ती छ केही छ खोजबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ। तपाईँले जे उठान गर्नुभएको छ म तपाईँले सलाम गर्न चाहन्छु, एकदम ठिक कुरा उठाउनु भएको छ,
त्यो जनताका एजेन्डा हो, पत्रकारले त जनताको कुरालाई बोल्ने हो, जनताको कुरालाई उठान गर्ने हो।
एकदम जनताको एजेन्डा उठाउनु भएको छ, तपाईँलाई म सलाम गर्न चाहन्छु। अझ अन्वेषण गरिदिनुहोस्, अझ कहीँ बदमासी छ कि हेरिदिनुहोस्।
बदमासी त भएको छ महेन्द्रजी।
अहिलेसम्म भएको छैन। अहिलेसम्म यो प्रयासमा तपाईँले बदमासी भन्नुभयो भने जनता मर्छ, यो गलत हो। कुनै पनि दुःख गरेर सामान ल्याउनु भएको छ त्यो भनिदिनुहोस्। त्यसपछि तपाईँले भन्नुहोस् कि अब त्यहाँ अझ अब खोजी गरिदिनुहोस्, त्यहाँ कुनै बदमासी भएको छ भने कारवाही गर्न तयार छु।
बाहिर एउटा चर्चा छ, किनभने स्वास्थ्य मन्त्री भानुभक्त ढकालले तपाईँलाई विश्वास गर्नुहुन्छ, तपाईँलाई त्यस कारणले उहाँले यो विभागमा पठाउनु भयो सामान किन्नको लागि, खरिद गर्नलाई। सही हो?
होइन, सामानको कुराभन्दा अगाडि नै डिजी भइयो होइन, डिजी भएपछि त काम गर्नु पऱ्यो नि त, काम गर्नलाई मैले पठाएँ।
तपाईँ स्वास्थ्य मन्त्रीको विश्वासिलो मान्छे हो, भरपर्दो मान्छे हो,
म एकदम मन्त्रीको सचिवको विश्वासिलो मान्छे हो, त्यसैले होइन।
त्यसैले तपाईँ यहाँ आउनुभयो, सामान खरिद गर्नको लागि आउनुभएको हो।
सामान खरिद भन्ने भने सामान त सबैले खरिद गर्छ नि, मन्त्रालयले पनि गर्छ, विभागले, जिल्लाले, सबैले गर्छ।
सामान्य खरिद मात्रै होइन, मेरो धेरै काम छ। म यहाँ आइसकेपछि प्रदेशहरूलाई सेन्सिटाइज गरेँ, सबै प्रदेश अहिले जागेका छन्। थुप्रै पटक पत्रकार सम्मेलनहरू गरेँ, नागरिक समाजहरूसँग भेटघाट गरेँ, विभिन्न अब यो सङ्घ संस्थाहरूसँग, अहिले सबै मान्छेसँग सबै जागेको छ। तपाईँले यसले हेर्नुहोस् भने प्रदेशमा आएपछि प्रदेशले जगाएको हो, अहिले पालिका पालिकामा जगाएको छ। तपाईँले मैले रिपोर्ट दिन्छु। अहिले बुढा नीलकण्ठमा टोटल यो 14 दिनभित्र कतिवटा विदेशी आएछ, तपाईँले रिपोर्ट म देखाइदिन्छु। अहिले बाजुराको एउटा त्यो कुनै स्वामी कार्तिका गाविस असाध्यै दुर्गममा कतिवटा विदेशी आएछ, रिपोर्ट दिइरहेछ। त्यो सबै मैले एक चाहिँ मान्छेलाई सेन्सिटाइज गराएको छु, गाउँ गाउँलाई उचालेको छु होइन।
तर यो विभागमा डाक्टर आउनु पर्थ्यो, विज्ञ आउनु पर्थ्यो, महेन्द्र प्रसाद श्रेष्ठ आउनुभयो भनेर आलोचना गरेका छन् नि।
यो यहाँ डाक्टरले काम गरेर अपरेसन गर्ने होइन, अपरेसन टेबल पनि छैन होइन, बिरामी पनि जाँचिँदैन। यहाँ व्यवस्थापकीय पक्ष हो, व्यवस्थापन चाहिँ नै हामी गर्छौँ।
ठ्याक्कै मलाई के भन्नुहोस् भने अहिलेको अवस्थामा स्वास्थ्य मन्त्रीले गरेको काम ठिक छ? उहाँ सफल मन्त्री हो,
एकदम एकदम सफल। अहिलेसम्म के हो भने यो महामारीमा सुन्नु न, एउटा अहिले जर्मनको स्वास्थ्य मन्त्रीले सुसाइड गरेर थाहा पाउनु भयो नि होइन, उहाँले कोभिडको कारणले उहाँले सुसाइड गर्नुभयो है, हिजो मात्रै उहाँले सुसाइड गर्नुभयो। किनभने यो जुन महामारीको कारणले अहिले सबै तहस नहस भएको छ कि सम्पूर्ण कामहरू तहस नहस भएको छ, कामको एउटा मोमेन्टममा जान पाएन। बिहानै बेलुकी कोभिड भनेको छ, बिरामी भनेको छ, अस्पताल उपचार पाएन भनेको छ, आइसियु छैन, यो छैन, सामान छैन, दौडा दौड बिहानदेखि बेलुकीसम्म। अनि सामान किन्न खोजे किन्न पाइँदैन, फेरि अलिकति एउटा किन्छु भने महँगो भयो, भ्रष्टाचार गर्यो भन्ने हुन्छ, किन्नै किनेन, ल सामान केही छैन, बिरामीको बिचल्ली भयो, डाक्टरहरूले बिरामी हेरेन, किन हेरुन्, उनको आफ्नो सुरक्षित नभएर हेर्ने कुरो त भएन। भने यही कुरामा विगत हामी अब लगभग 3 महिना हुन लागिसक्यो, यसमा मन्त्रालय लागिरहेको छ
तर तपाईँले पूर्व तयारी त राम्रोसँग गर्न सक्नु भएन नि महेन्द्रजी।
होइन। पूर्व तयारी
चीनमा कोरोना भाइरसको प्रवेश भइसकेपछि त्यहाँ सङ्क्रमितको सङ्ख्या बढिसकेपछि तपाईँले ध्यान दिनु पर्थेन?
होइन, ध्यान नदिए पनि होइन, ध्यान
नेपाल सरकार चुक्यो नि त,
दियो, नदिएको होइन, तर अब योभन्दा अझ राम्रो गर्न सकिन्थ्यो बेलैमा गरे भए भन्ने कुरा हो। अलिकति बेलैमा अहिले जति तात्यो सुरुमै तात्या भए अझ झन् राम्रो गइलेको भए धेरै राम्रो हुन्थ्यो, बढ्थेन।
बेलैमा तपाईँले गर्न सक्नु भएन। लकडाउन तपाईँले पहिले गरिदिएको भए, सीमा सिल गरिदिएको भए आज सङ्क्रमणको सङ्ख्या बढ्थेन।
त्यसकारण अब अनि पछाडि नै भए पनि म तपाईँलाई के ढुक्क गराउँछु भने हामी धेरै पछाडि छैनौँ है। हाम्रो प्रयासहरू अरू देशको तुलनामा एकदम सन्तोषप्रद छ, सफल, एकदम हामी सफल हुन्छौँ।
हामी सफल हुन सक्छौँ ठ्याक्कै जाँदा जाँदै।
तपाईँलाई सफल भएको कुरा फेरि तपाईँले एक दिन अन्तर्वार्ता लिनुहुन्छ, स्वास्थ्य सेवा विभागको कार्यक्रमहरू राम्रो रहेछ, सफल रहेछ, हामी देश राम्रोलाई गऱ्यौँ, जनताले सेवा पायो भन्ने विषयमा तपाईँ खुसी भएर एक दिन मलाई बोलाउनुहुन्छ, फेरि अन्तर्वार्ता लिनुहुन्छ।
स्वास्थ्य मन्त्रालय माफियाको कब्जामा हो, एजेन्टहरूको कब्जामा हो।
अब देश अब त्यस्तो कब्जामा कसले गर्यो त्यो त देखाएको छैन होइन, तर अब त्यस्ता माफियाहरूलाई हामीले थाहा पायो भने त्यसले लगाउनुपर्छ। माफिया तपाईँको शत्रु, मेरो पनि शत्रु, त्यो माफियाले छिर्न दिनु।
तपाईँ त बुझेको मान्छे, सामान खरिद गरिसकेपछि 10% त कमिसन आउँछ,
खै अहिलेसम्म मैले लामो खरिद गरेको छैन, मन्त्रालयमा बस्यो खरिद गर्न पाइएन होइन।
अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो। अहिले त खरिद गर्न पाउनुभयो नि त।
खै अब त्यो अहिले
1 अर्ब 20 करोड त सामान त ल्याउनको लागि त निर्णय गर्नुभयो नि, सम्झौता गर्नुभयो नि, त्यसमा फाइदा आएन तपाईँलाई,
गरेँ त्यो सम्झौता गरेँ होइन, 1 रुपियाँ पनि दिएको छैन तिनीहरूलाई,
पैसा दिनुभएको छैन, दिँदाखेरि आउला नि त कमिसन।
दिएको छैन होइन। हामी कमिसनको लागि किनेका छैनौँ सर, त्यो कमिसन भन्ने बिल्कुल त्यो चाहिँ गलत हो, त्यो प्र्याक्टिस चाहिँ भ्रष्टाचार हो। यस्तो काममा हामी कोही पनि लाग्नु हुँदैन। मलाई 1 रुपियाँ कमिसन चाहिए पनि छैन होइन, कमिसन होइन।
तपाईँले भन्नुभएको थियो मसँग बिहान, यदि मैले भ्रष्टाचार गरेको प्रमाणित गर्नुभयो भने म झुन्डेर मर्छु भन्नुभएको थियो।
एक झुन्डेर मर्नु भने फाँसी चढ्न तयार छु म। जर्मनको मन्त्री जस्तो सुसाइड गर्दिनँ, फाँसी चढ्न म तयार छु।
भ्रष्टाचार भएको रहेछ भने तपाईँ फाँसी चढ्न तयार?
ए होइन, भ्रष्टाचारमा महेन्द्र प्रसाद श्रेष्ठ संलग्न छ भने महेन्द्र प्रसाद श्रेष्ठले सजाय पाउनुपर्छ, त्यसमा दुई मत छ।
Thank you so much, नमस्कार।
हस् हस्, नमस्कार।